साथीहरू, सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुहोस्।
有人。
अरे भाइ, कति मोटके साँप है। रुक रुक, तोरा देखबै छु अभी हम, रुक अभी हम ड्रागन बनै छु। साथीहरू, यदि तपाईहरू पनि यस्तो प्रकारको भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू, अब भिडियो सुरु गरौँ। साथीहरू, सबभन्दा पहिला तपाई यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनु होला। साथीहरू, यस्तो एक ठाउँमा मोबाइललाई अडाएर स्ट्यान्ड अथवा कुर्सी अथवा केहीको सहाराले त्यो मोबाइललाई एक ठाउँमा अडाएर अनि यस्तो एक्टिङ गरेर भिडियो सुट गर्नुहोला र यताबाट तपाईहरू गइहाल्नुहुन्छ भने यो ब्याकग्राउन्डको सिन पनि अलि देर रहन दिनुहोला। अनि त्यसपछि भिडियोलाई बिना स्किप गरी अन्तिमसम्म हेर्नुहोला र स्टेप बाई स्टेप एडिटिङ गर्नुहोला। ल साथीहरू, अब भिडियो सुरु गरौँ। साथीहरू, त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरूलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। यदि तपाईको मोबाइलमा रहेको काइनमास्टर एपमा वाटरमार्क अथवा काइनमास्टरको लोगो आइहाल्छ भने माथि हेर्नुहोस्, एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरी बिना वाटरमार्कवाला काइनमास्टर कसरी डाउनलोड गर्ने बताएको छु। यदि तपाई पनि यो बिना वाटरमार्कवाला काइनमास्टर डाउनलोड गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाई आफ्नो मोबाइलमा रहेको वाटरमार्कवाला काइनमास्टर एपलाई अनइन्स्टल गर्नुहोला अनि त्यसपछि यो बिना वाटरमार्कवाला काइनमास्टर डाउनलोड गर्नुहोला। यदि तपाईले वाटरमार्कवाला काइनमास्टर राखेर नै त्यो बिना वाटरमार्कवाला काइनमास्टर डाउनलोड गर्नुहुन्छ भने त्यो काइनमास्टरमा पनि वाटरमार्क आइहाल्छ, त्यसैले पहिला डिलिट गरिदिनु होला। अनि अब लागौँ भिडियोतिर। सबभन्दा पहिला अब तपाई यो काइनमास्टर एपलाई ओपन गर्नुहोस्। अनि काइनमास्टर ओपन भएपछि तपाईहरुनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाईहरु यो प्लस वाला आइकनमा ट्याप गर्नुहोला अनि त्यसपछि 9.16 रेसियोको यो टिकटक साइज फ्रेम सेलेक्ट गरिलिनुहोस्। अनि तपाईले जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभएछ अब त्यो सेलेक्ट गरिहाल्नुहोस्। हेर्नुहोस्, मेरो यो फाइलमा रहेछ अनि मैले त्यो भिडियो सेलेक्ट गरेँ अनि त्यसपछि यता टिक हानिदिनुहोस्। अनि भिडियो सेलेक्ट गरिसकेपछि तपाईहरु अब यो भिडियोमा टच गर्नुहोस् अनि यो भिडियोमा ट्याप गरेर तपाईहरु हेर्नुहोस् यता भल्युमको अप्सन रहेछ, त्यो भल्युममा जानुहोस् अनि सबभन्दा पहिला यसको भल्युम पुरै कम गरिदिनुहोस्, आवाज नराख्नु होला, आवाजको कुनै काम छैन। अनि त्यसपछि यस भिडियोमा रहेको फाल्तु पार्टलाई कट गरिहाल्नुहोस्। यो बिचमा फाल्तु पार्ट रहन्छ नि, त्यो फाल्तु पार्टलाई अब पहिला कट गरिहाल्नुहोस्। हेर्नुहोस्, यो बिचमा होला मेरो फाल्तु पार्ट, एकचोटि म भिडियो चलाएर हेराइदिरहेको छु तपाईँलाई। हो, यही फाल्तु पार्टलाई हेर्नुहोस्, यताबाट म गइहाल्छु भने फाल्तु पार्ट रहन्छ, हेर्नुहोस्। हो, यति फाल्तु पार्ट छ नि, त्यसलाई पहिला कट गरिहाल्नुहोस्। त त्यसका लागि के गर्नुहोस्, हेर्नुहोस् तपाईँ यता आउनुहोस्। हो, यस्तो गर्नुभएछ नि, यो रातो पल्लाई बिचमा लाएर अनि यतासम्म ल्याउनु होला अनि यो भिडियोमा ट्याप गर्नुहोस् अनि यो कैँचीमा जानुहोस् अनि स्प्लिट एड प्ले हेडमा ट्याप गर्नुहोस् अनि फेरि अगाडि बढ्नुहोस्। हेर्नुहोस्, हो, यताबाट तपाईँ गइहाल्नुहुन्छ। हो, अनि खाली ब्याकग्राउन्डको सिन रहन दिनुहोला, किनभने यस भिडियोमा खाली ब्याकग्राउन्डले नै इम्पोर्टेन्ट रोल प्ले गरेको छ, त्यसैले मैले तपाईलाई खाली ब्याकग्राउन्डको पनि सिन सुट गर्न भने। अनि अब तपाईहरू यो सिम्पली फेरि यो सेकेन्ड भिडियोमा ट्याप गर्नुहोस् अनि यो कैँचीमा जानुहोस् अनि स्प्लिट एड प्ले हेडमा ट्याप गर्नुहोस् अनि त्यसपछि हेर्नुहोस् यो दुइटै प्लस प्लस बिचमा भइहाल्यो नि। अब सिम्पली तपाईँ यो भिडियोमा टच गर्नुहोस् अनि यो बिचको भिडियोमा अनि डिलिट हेर्नुहोस् यता अप्सन छ, त्यो डिलिटमा ट्याप गर्नुहोस् अनि यो कट भइहाल्छ। अनि यो फाल्तु पार्टको काम कट गरिसकेपछि अब तपाईहरू यता सिम्पली यो ब्याकग्राउन्ड अलि तपाई बढी देरको यदि सुट गर्नुभएछ भने रात ठिकै छ, यदि गर्नुभएछ छैन भने यसको स्पिड कम गरिलिनु होला। हेर्नुहोस्, यो खाली ब्याकग्राउन्डको सिनमा ट्याप गर्नुहोस् अनि यता स्पिडको अप्सन हेर्न सक्नुहुनेछ तपाईँ, त्यो स्पिडमा जानुहोस् अनि यो कम गरिदिनुहोस्, तब तपाईँको यो खाली ब्याकग्राउन्डको सिन बढी भइहाल्छ। यदि बढी सुट गर्नुभएछ भने नगर्दा पनि हुन्छ, यदि गर्नुभएछ छैन भने यसरी बढाउन सक्नुहुनेछ अनि यता टिक हानिदिनुहोस्। अनि अब सिम्पली तपाईँहरू यो मेरो डिस्क्रिप्सनमा जानुहोला अनि साँपको लाइटिङ इफेक्टको र ड्र्यागनको ग्रिन स्क्रिन म तल दिइहालेको छु, त्यो अर्को च्यानलमा म अपलोड गरेर त्यसको लिङ्क दिएको छु, तपाईहरू त्यो च्यानललाई पनि सब्सक्राइब गरिलिनु होला अनि त्यो सबै भिडियो पहिला डाउनलोड गर्नुहोला। अनि डाउनलोड गरिसकेपछि अब लेयरमा जानुहोस् अनि मिडियामा जानुहोस् अनि त्यसपछि तपाईहरू यो जुन भिडियो डाउनलोड गर्नुभयो ग्रिन स्क्रिन त्यो अब यता लगाइदिनु छ। त्यसका लागि सिम्पली तपाईँ अब डाउनलोड फाइलमा होला, त म अब डाउनलोड फाइलमा गएँ अनि यता हेर्नुहोस्।
अनि तल मेरो रहेछ यो साँपवाला, सबभन्दा पहिला साँपवाला लगाउनु पर्छ त म त्यो साँपवालामा ट्याप गरेँ अनि यता टिक हानिदिएँ। अनि हेर्नुहोस् यो साँपवालाको सिन यतासम्म ठिकै छ। अनि अब के गर्नुहोस्, योमा ट्याप गर्नुहोस् यो साँपवाला ग्रिन स्क्रिनमा, अनि यसलाई पहिला ठुलो गरिहाल्नुहोस् यसरी फर्स्टमा ल्याएर। अनि हो यता कर्नरमा यसरी तपाईँ बसाइदिनु होला आफ्नो हिसाबले। ठिक छ, हेर्नुहोस् यतिमा राख्नु होला। अनि फेरि अब तपाईँ यो साँपवाला ग्रिन स्क्रिनमा ट्याप गर्नुहोस् अनि यो क्रोमा कीमा जानुहोस्। अनि क्रोमा कीमा गएर बढी यता मिलाउनु तपाईँलाई केही आवश्यकता पर्दैन, म भनिदिइरहेको छु कतिको रेसियोमा राख्ने। पहिला तपाईँ इनेबल गरिदिनुहोस् यसलाई। इनेबल गरेपछि साँप हेर्नुहोस्, यो साँपको लागि ग्रिन स्क्रिन छ नि, यसलाई 36 अनि 64 को रेसियोमा राख्नु होला। हेर्नुहोस् म पनि राखिरहेको छु। हो माथिको 36 अनि तलको 64, हेर्नुहोस् 64 हो, यता बढाइदिनु होला। पहिला माथिको फिक्स गर्नु होला अनि तलको त आफै फिक्स भइहाल्छ। अनि त्यसपछि यो माथिमा टिक हानिदिनुहोस्। अनि हेर्नुहोस् साँपको ग्रिन स्क्रिन कति एट्र्याक्टिभ लाग्छ हेर्नमा। हेर्नुभयो अलि पनि लागिरहेछ, मतलब यो रियल छैन, एकदम रियल लागिरहेछ नि। हो यसरी पहिला तपाईँहरू यो क्रोमा की गर्नुहोला। अनि त्यसपछि अब तपाईँलाई लाइटिङ इफेक्ट यता राख्नुपर्छ। हेर्नुहोस् यता बिचमा ल्याउनु होला यो प्लसवाला आइकनमा, हेर्नुहोस् यो प्लस छ नि बिचमा, हो यता प्लसवालामा। अनि फेरि लेयरमा जानुहोला अनि मिडियामा जानुहोला। अनि मैले भने तपाईँले पहिला नै डाउनलोड गरिलिनु होला, डिस्क्रिप्सनमा दिइहालेको छु, त्यो सबैको डाउनलोड पहिला गरिलिनु होला ग्रिन स्क्रिनमा। फेरि म डाउनलोड फाइलमा गएँ अनि लाइटिङवाला यो रहेछ मेरो, हेर्नुहोस्। अनि यो मेरो लाइटिङ रहेछ। अनि यसलाई पहिला ठुलोमा गरिलिएँ अनि त्यसपछि यो यसलाई म क्लोज गरिदिएँ, मतलब झाँपिदिएँ। अनि यसलाई अलिकति अगाडि सार्नु होला, अलिकति मात्र, बढी होइन। अनि अलि लागोस् कि यस, धेरै राम्रो छ। अनि त्यसपछि फेरि यो तलको ग्रिन स्क्रिनमा यो लाइटिङ इफेक्टवालामा ट्याप गर्नुहोला अनि क्रोमा कीमा जानुहोला। अनि यसलाई पनि इनेबल गरेर अनि यो कतिमा राख्ने त्यो हेरिहाल्नुहोस्। यो 26 बाई 61को 26 बाई 61को रेसियोमा राख्नुहोला। हेर्नुहोस् यो म माथिको 26 राख्छु, हेर्नुहोस्। अनि तलवाला 61को रेसियोमा राख्नुहोला। हो हेर्नुहोस् यो दुटै पहिला मिलाउनु होला एकदमै राम्ररी, त्यसपछि आफै एट्र्याक्टिभ बनिहाल्छ। यो बडी केही छैन यसमा, एकदमै नै इजी रहेको छ। त्यसपछि यता टिक हानिदिनुहोस्। अनि अब मेन हिरोको काम रहिहाल्यो त्यो ड्र्यागनको। अनि ड्र्यागनको ग्रिन स्क्रिन पनि डाउनलोड गर्नुहोला र लेयरमा जानुहोला अनि मिडियामा जानुहोला अनि डाउनलोड फाइलमा जानुहोला अनि यो ड्र्यागनको ग्रिन स्क्रिन डाउनलोड गरेर यता लगाइदिनु होला। अनि यसलाई अलिक ठुलो पारिदिनुहोस् यसरी, अनि यता माथि यसरी उठाएर राखिदिनु होला। अनि फेरि क्रोमा कीमा जानुहोला अनि क्रोमा कीमा गएर यसलाई इनेबल गरिदिनुहोस्। अनि यसलाई 29 बाई 70 को रेसियोमा राख्नुहोला। 29 पहिला यसलाई गरिलिनुहोस् अनि तलको 70 को रेसियोमा राख्नुहोला। अनि तल म 70 गरिदिरहेको छु, हेर्नुहोस्। अनि माथि टिक हानिदिनुहोस् अब। अनि यति गरिसकेपछि अब यो मिलाइहाल्नु होला। पहिला हेर्नुहोस् यो लाइटिङ इफेक्टमा ट्याप गर्नुहोला अनि पहिला यसलाई ठुलो गरिलिनु होला यसरी, हेर्नुहोस् अझै ठुलो यसलाई गर्दा राम्रो रहन्छ। यसरी गरिलिनु होला ठुलो। अनि यसलाई ठुलो गरेर अनि अगाडि सारिदिनु होला अलि यसलाई। हो अब हेर्नु, अनि चलाएर हेर्नु होला, हेर्नुहोस् हेर्नुभयो कति पर्फेक्ट छ। अनि त्यसपछि तपाईँहरू यो ड्र्यागन स्क्रिनमा ट्याप गर्नुहोला, ग्रिन स्क्रिनमा, अनि यो 3 डटको अप्सन हेर्न सक्नुहुनेछ, त्योमा ट्याप गर्नुहोस् अनि सेन्ड टु ब्याकमा ट्याप गरिदिनु होला। अनि यो पछाडि गइहाल्छ। अनि यो बेटलाई पनि अलि पछाडि सारिदिनु होला, हेर्नुहोस् यतिमा कमसेकम राख्नु होला, मिल्नु पर्यो के हो, यतिमा राख्नु होला, ठिक रहन्छ। अनि त्यसपछि भिडियो तपाईँको रेडी छ। अनि हेर्नुहोस् म तपाईँलाई चलाएर हेराइदिरहेको छु, हेर्नुहोस् हेर्नुभयो हाम्रो भिडियो कति पर्फेक्ट बनेछ। अनि यसरी तपाईँहरूले बनाउन सक्नुहुनेछ। यदि तपाईँलाई आफ्नो साउन्ड दिनु छ मन यसमा भने यो रेकर्डवाला अप्सनमा ट्याप गरेर तपाईँले आफ्नो साउन्ड दिन सक्नुहुनेछ, अथवा तपाईँले म्युजिक नै एड गर्न चाहनुहुन्छ भने म्युजिक पनि यसमा एड गर्न सक्नुहुनेछ। यदि तपाईँलाई मेरो साउन्डवाला भिडियो चाहियो भने मेरो टिकटकबाट त्यो साउन्ड पनि युज गर्न सक्नुहुनेछ। मेरो टिकटक आइडी रहेछ karan.211, त तपाईँहरू त्यताबाट मेरो साउन्ड लिन सक्नुहुनेछ। ल साथीहरू, अब तपाईँहरू सिम्पली यता सेभको अप्सन हेर्न सक्नुहुनेछ, यो माथिमा योमा ट्याप गर्नुहोस् अनि यो हाई क्वालिटीमा एक्सपोर्ट गरिहाल्नुहोला। अनि एक्सपोर्ट गरेर तपाईँको मोबाइलमा सेभ भइहाल्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद, जय नेपाल।